अहिले नेपाली सञ्चार जगतदेखि डिजिटल स्वतन्त्रताको पक्षमा काम गर्ने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरू विरोधमा छन्। त्यो विरोधको कारण हो सरकारले ल्याएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, जसले सत्ताको विरोध गर्नेलाई मुख बुझ्ने हतियारको रूपमा त प्रयोग हुने होइन भन्ने प्रश्न खडा भएको छ। नेपालको राजनीतिक वृत्तमा राणा र राजा शासनदेखि दलीय गणतान्त्रिक शासन व्यवस्थासम्म आउँदा पनि जनस्तरबाट सत्ता र सरकारको आलोचना गर्नेलाई नरुचाउने प्रवृत्ति रोकिएन। आलोचना नरुचाउने मात्र होइन, आलोचना गर्नेलाई नयाँ ऐन कानुन ल्याएर तर्साउनेदेखि कडा कारबाही गर्ने सम्मका कामहरू भएका छन्। नेपालका अधिकांश दलहरू सरकारमा छँदा आलोचना गर्ने सञ्चार जगत र नागरिक समाजको मुख बुझ्ने कानुन ल्याउने र सरकार बाहिर हुँदा हामी तपाईँहरूसँगै छौँ, यो कानुन बदल्नुपर्छ भनेर दोहोरो नाटक गर्ने सिलसिला पनि तपाईँ हाम्रो जीवनकालमा धेरै भोगिसकेका छौँ। यसैको एउटा श्रृङ्खलाको रूपमा सरकारले हालै ल्याएको यस सामाजिक सञ्जाल विधेयकलाई लिन सकिन्छ, जसले वैयक्तिक स्वतन्त्रताको त के कुरा, फेसबुक लगायत सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गलत मनसायले गरेको पाइएपछि 5 लाखसम्मको जरिवाना र जेल सजायको प्रावधान उल्लेख गरेको छ। गलत मनसाय वा सही मनसाय कसरी आलोचना गरेको हो त्यो पत्ता लगाउन कुनै यन्त्र छैन, तर सरकार र सरकार पक्ष दलको नेतृत्वलाई आलोचना गरेमा यही कानुनमा टेकेर आलोचकहरूको मुख बुझ्ने षड्यन्त्र त होइन भनेर सर्वत्र शङ्काको विषय बनिरहेको छ। वाक स्वतन्त्रतालाई लोकतन्त्रको प्राणवायु मानिन्छ। स्वतन्त्रताको महत्त्व त्यसको उपयोग गर्न नपाएका मानिसहरूले व्यक्त गर्ने पीडामा भेटिन्छ। मूल संविधानमै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भन्ने तर ऐन कार्यविधि बनाएर घुमाउरो पारामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको बन्देज लगाउनु राम्रो कुरा होइन। पहिले जस्तै माइकमा बोलेर, पोस्टर टाँसेर, पत्र पत्रिका, रेडियो र टिभीमा बोलेर मात्र अब अभिव्यक्ति स्वतन्त्रता सम्भव छैन। सूचना प्रविधिको विकाससँगै अहिले यी सबै माध्यम पनि अनलाइन र सामाजिक सञ्जाल मार्फत नै आउनुपर्ने बाध्यता छ। नागरिकले केही असन्तुष्टि, आलोचना र विचार राख्नु परे मिडिया र नागरिक समाजभन्दा नजिक अहिले आफ्नै मोबाइलबाट चल्ने सामाजिक सञ्जाल छ। त्यसैमा केही कुरा नागरिकले लेख्छ र पोस्ट गर्छ, जुन अहिलेको अभिव्यक्ति स्वतन्त्रताको साधन बन्न पुगेको छ। यति भन्दैमा स्वतन्त्रताको जति महत्त्व र अर्थ छ त्यति नै वाक मर्यादाको पनि मूल्य र अस्तित्व छ। निर्बाध वाक स्वतन्त्रताको माग गर्ने अधिकार सम्झनेले वाक मर्यादाको पक्ष पनि भुल्न र बिर्सन हुँदैन। विधेयकले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित र सहजीकरण गर्ने भए पनि केही प्रावधानले यसको सकारात्मक प्रयोगलाई बढुवा दिनुको सट्टा स्वार्थ केन्द्रित हिसाबले नियन्त्रण गर्ने उद्देश्य राखेको छ। यसले सरकारलाई सामाजिक सञ्जालमा नागरिकको गतिविधि नियन्त्रण गर्ने व्यापक अधिकार दिएको छ। विधेयक नियन्त्रणमुखी भएकोले यसले प्रविधिको विकासलाई बाधा पुर्याउँछ र विचार व्यक्त गर्ने स्वतन्त्रतामा अनावश्यक रोक लगाउँछ। नेपाल पत्रकार महासङ्घ लगायत अन्य पेसागत सङ्घ सङ्गठनसँगै अधिकार र स्वतन्त्रताको पक्षमा काम गर्ने व्यक्ति तथा सङ्घ संस्थाले यस विधेयकको विरोधमा विज्ञप्ति जारी गरेर झारा टार्ने काम गरेर मात्र सम्भव छैन। गलत प्रावधान नहटेसम्म दबाब र निर्णायक शान्तिपूर्ण सङ्घर्षका कार्यक्रम पनि गर्न जरुर छ, जसले गर्दा नै सरकार, संसद र राजनीतिक दलहरूलाई उक्त विधेयक तत्काल फिर्ता लिई सरकारवालासँग आवश्यक परामर्श गरेर पुनर्लेखन गर्न दबाब पुग्नेछ।